कस्तो छ, कस्तो विचार आइरहेको छ, के छ? शून्य छ भने शून्य भनिदेऊ, अथवा केही मनमा उथल पुथल अथवा केही भइरहेको छ, कस्तो विचार आइरहेको छ? लु, अहिले न्युजै हेरिरहेको छौ होइन, यहाँ च्याट्ट भन त लु।
के भन्नुपर्ने भन्नु चाहिँ?
अन्त अहिले जुन नेपालमा भइरहेको यो छ नि, उथल पुथलै भनौँ होइन, त्योमा चाहिँ तिम्रो धारणा के छ, दृष्टिकोण के छ, के छ विचार समग्रमा संक्षिप्त रूपमा भनिदेऊ न।
अब अहिलेको चाहिँ पुराना नेताहरूको भ्रष्टाचारप्रति मोह र जनताको जनगुनासोहरूप्रति उदासीन र त्यसबाट वाक्क दिक्क भएका जनताहरू जुन नयाँ पुस्ता नवयुवाहरूले जुन गरेको आन्दोलन अत्यन्त सराहनीय छ। जुन पुरानो पुस्ताको नेताहरूले तिनीहरूलाई गरिएको व्यवस्था, जे कुरामा उनीहरूलाई सम्बोधन गरिनु पर्थ्यो, जुन उनीहरूलाई व्यवस्था गरियो, जसरी उनीहरूलाई दमन गरेर चाहिँ पछि हटाउने जुन रणनीति अपनायो, त्यसको परिणामस्वरूप आज पुरानो पुस्ताका सम्पूर्ण नेताहरू बढारिनु त पर्यो पर्यो नै, उनीहरू त गए नै गए, साथसाथै देशलाई पनि सती लगे जस्तो लाग्छ मलाई। आज ती नयाँ पुस्ताको युवाहरूको नाम बेचेर उनीहरूको आड लिएर चाहिँ दोस्रो पक्षले ठुलो मात्रामा चाहिँ नेपाललाई क्षति पुर्याउने, आगजनी गर्ने, जनधनको क्षति पुर्याउनेहरू काम गरेको छन्। त्यसले नेपाललाई पक्कै पनि अत्यन्त ठुलो घाटा लागेको छ, नेपाल नेपाली जनताहरूलाई। भलै पुरानो भ्रष्टाचारी सरकारले घुँडा टेकेको छ, नयाँ नयाँ जेनेरेसनहरूलाई, नयाँ पुस्ताका युवाहरूलाई सत्ता हस्तान्तरण गरेको छ। त्यसमा सम्पूर्ण नेपालको राज्य शक्ति, सेना, पुलिस, प्रहरी सम्पूर्ण पक्षहरू नयाँ पुस्ताको सपोर्टमा उभिएका छन्। इभन सम्पूर्ण नागरिकहरू पनि नयाँ पुस्ताको पक्षमा उभिएका छन्। हामी पनि खुसी छौँ। तर के चाहिँ हो भने त्यो सफल भइसकेको आन्दोलनलाई आगजनीको माध्यमबाट सम्पूर्ण सार्वजनिक सरकारी सम्पत्तिहरू, ऐतिहासिक सम्पत्तिहरू, ऐतिहासिक धरोहरहरू नष्ट गर्ने, जलाउने काम अत्यन्त नराम्रो भएको छ। त्यसले देशलाई घाटा गरेको छ र दुःख पनि लागेको छ। देशको राष्ट्र ब्याङ्कदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर संसद भवन, सिंहदरबारदेखि सम्पूर्ण कुराहरू नष्ट गर्ने काम, इभन भाटभटेनी सुपर मार्केटहरू, त्यस्ता उद्योगपतिहरूलाई शुद्ध उद्योग धन्दाहरूमा शुद्ध आगजनी गर्ने काम गरेको यो कुरा चाहिँ अत्यन्त राम्रो होइन, मलाई राम्रो लागेको छैन। धन्यवाद।